प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जान्डर गुरुङको तर्फबाट जिसु बढाई। र आज हामी दार्जिलिङदेखिको बिहानै 6 बजी निक्लिएर यहाँ आएको छौँ एउटा तीर्थस्थल विजय रानी गिर्जा मरिया बस्ती, our lady of भिक्ट्रिज। र यो प्यारिसको विषयमा है 134 वर्ष पुगेको चर्च। यो अहिले जुब्ली इयरको समयमा एउटा तीर्थस्थल पनि बिसपले डिक्लेयर गर्नुभएको छ। र आज हामी यहाँसँग मसँग हुनुहुन्छ हाम्रो शिशिर सर, जसले एकदमै धेरै यहाँको विषयमा जान्नुहुन्छ। यहाँको एउटा बुजुर्ग सर, जसलाई मैले एकै फोनमा हिजो मात्रै मैले फोन गरेको होला, उहाँले हिजो क्या अस्ति सर है, र मलाई थाहा थियो नि तपाईँलाई हामीले पहिला पनि एउटा सुट गरेको।
हिजो।
र शिशिर सरलाई जिसु बढाई।
जय यीशु फादर।
र म लामो बोलिबस्छु भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँको हिस्ट्री है, अनि विशेष यहाँको ग्रोटो, फादर हेर्बागु, यो सबै चाहिँ अब म प्ले बटन छोडेको जस्तो है। र यहाँको हिस्ट्रीदेखिको लिएर तपाईँले गर्नुभएको रिसर्च हामीसँग बाँड्नुहोस्।
सबैलाई जय जिसु। यहाँहरूलाई विजय रानी पल्ली मरिया बस्ती, जसलाई चाहिँ Our Lady of Victory Church पनि भनिन्छ, यसको विषयमा केही जानकारी दिन चाहन्छु। र यो दक्षिण तिब्बत मिसनको सबैभन्दा पहिलो अनि ठुलो गिर्जाघर हो कालिम्पोङ डिस्ट्रिक्टभरिमा। त्यति बेला पेदोङमा पनि बनिएको थिएन, कालिम्पोङमा पनि कहीँ पनि चर्च बनिएको थिएन। र यस चर्चको निर्माता हुनुहुन्छ हाम्रा पल्लीका संस्थापक स्वर्गीय फादर जेएम मार्टिन हेर्बागो। त उहाँले यो पल्ली स्थापना गर्नुभन्दा पहिले उहाँ पेदोङमा 8 वर्षसम्म फादर डेस्कोडे, जो अगस्ती डेस्कोडे हुनुहुन्थ्यो, दक्षिण तिब्बत मिसनका संस्थापक, उहाँसँग काम गर्नुभयो। र पछि फादर हेर्बागो त्यही दक्षिण तिब्बत मिसनका सहसंस्थापक पनि हुनुभयो। त यहाँ आउनुभन्दा, यो पल्ली सुरु गर्नुभन्दा अगाडि उहाँहरूले विशेष गरेर फादर हेर्बागो र फादर सालरले एउटा अनाथालय खोल्नु भएको थियो। त्यो अनाथालयदेखि नै वास्तवमा हो भने सेन्ट जर्ज पेदोङको
सुरुवात
स्कुलको सुरुवात आरम्भ चाहिँ त्यहाँबाट नै, जग चाहिँ त्यहाँबाट नै बसालिएको थियो। र त्यही अनाथालयमा एउटा तेरेजा गुरुङ भन्ने केटी पनि थिइन्। त उनको विवाह चाहिँ मार्टिन गुरुङसँग भएको थियो। त उहाँहरूको विवाह भएपछि उहाँहरू यहाँ तल कागे गेरोकमा आउनुभयो। अनि फादर मार्टिन हेर्बागो, फादर देशकोडे महिनामा एकपल्ट भए पनि पैदल हिँडेर उहाँहरू त्यो एउटै परिवारलाई भेट्न आउँदाखेरि गिर्जादेखि बाहिरको मण्डली, घरेलु मण्डली चाहिँ त्यसरी सुरु गर्नुभएको थियो। यसरी आउँदाखेरि कागेको कारबारीको दिदी 50 वर्षीय रुमदाली बोजू सिकिस्त बिमारी थिए। फादर हेर्बागोले दबाई पानी उपचार गर्दाखेरि, प्रार्थना गर्दाखेरि उहाँको पूर्ण चङ्गाई भयो अनि उहाँले तिनै कागेमा बप्तिस्मा पनि लिनुभयो। त्यसपछि फादरले उसमा भएको अनाथालयमा भएको 12 जना अनाथहरूलाई लिएर पेदोङबाट मरिया बस्तीमा बसाइ सर्नुभयो। र त्यो 15 अक्टोबर 1891मा थियो। र यहाँ आएर उहाँले बस्ती बसाल्नुभयो अनि यो चर्चको निर्माण गर्नुभयो। र 1891मा सुरु गरेको चर्च उहाँलाई बिचमा धेरै आर्थिक सङ्कट पनि परेको थियो र यसको आशिष चाहिँ 1894 सालमा फादर दुरेलले दिनुभएको थियो। र यो सबैभन्दा फर्स्ट एन्ड ओल्डेस्ट चर्च, मतलब दक्षिण साउथ टिबेट मिसनको।
यो हजुर, यो अलिकति रेनोभेट त अभियसली गरेको है, तर स्ट्रक्चर चाहिँ त्यही हो।
हजुर हजुर, मतलब स्ट्रक्चर चाहिँ यही थियो, तर 1934 सालको ठुलो भूकम्पले एकदमै ठुलो क्षति भएकोले गर्दाखेरि फादर हेर्वागोको मृत्युपछि फादर मार्टिन रे जो सिआर फादर हुनुहुन्थ्यो, हजुर हजुर, उहाँ पल्लीपुरोहित हुनुभयो र उहाँको टाइममा चाहिँ मेजर रेनोभेट चाहिँ भएको हो, मतलब अगाडिको स्ट्रक्चर पछाडिको र सबैभन्दा ठुलो।
हजुर ए ज्यू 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 ज्यू, हजुर हजुर, उहाँलाई त हामीले देख्यौँ नि।
तर भित्री भाग जुन चाहिँ छ त्यो चाहिँ एज it is पहिलेको फादर हेर्वागोले गर्नुभएको नै हो। हजुर, त्यही नै छ।
र सर है, यसरी कति भन्नुभयो 134 हजारहरूको त तपाईँले पनि देख्नु भएन होला है।
देखिन
तर अब तपाईँलाई विशेष गरिकन अब यहाँ जो आएर अब यो डेभलप गर्यो है, र सर्वप्रथम चाहिँ एउटा नाम चाहिँ यो specially our lady of victory, Maria विजयकी रानी, यसको पछाडि चाहिँ एउटा कुनै एउटा हिस्ट्री छ भने सर?
हजुर, विजय रानी। हजुर, वास्तवमा यसलाई उयो गर्दै जाँदाखेरि त कसरी यो ठाउँ, यो जमिनहरू कसरी पायो त्यो विषयमा अलिकति बताइदिउँ होला।
हजुर, ओके, हजुर हजुर सर,
फादर मार्टिन हेर्वागो पेदोङमा हुँदाखेरि टिबेटले सिक्किममाथि आक्रमण गरेको थियो, एट्याक गरेको, इन्भेट गरेको थियो।
ए ओके,
त्यति बेला अब सिक्किमको त्यो प्रोटेक्सनलाई केही नहुँदाखेरि ब्रिटिस गभर्मेन्टलाई सहायता माग्दाखेरि ब्रिटिस गभर्नरले बेङ्गलबाट, क्यालकटाबाट ट्रुप्सहरू पठाएको थियो। 2000 ट्रुप्समा पेदोङ आयो र दुईवटा तोप लिएर आएको, त्यसकारण तोपखाना भएको पेदोङको।
ओके ओके, हजुर हजुर
अफसर जति तल फादरकोमा बस्नुभयो र ट्रुप्स चाहिँ माथि 21 माइलमा।
हजुर,
त्यसपछि त्यो 2000 ट्रुप्समा 600जना चाहिँ आइरिस क्याथोलिकहरू थिएछ।
ओके, हजुर
त आइरिस क्याथोलिकहरूको लागि चाहिँ च्याप्लिन है जरुरत थियो उनीहरूको मिसाको लागि, कन्फेसनको लागि।
हजुर हजुर, मिसा गरिदिने उनीहरूको हजुर
हजुर हजुर, त्यसको लागि चाहिँ अब उहाँको सुपिरियरले फादर डेस्कोदेले फादर मार्टिन हेर्वागोलाई चाहिँ च्याप्लिन नियुक्त गरिदिनु भयो ब्रिटिस आर्मी, मतलब त्यो क्याथोलिक जति थियो 600जनाको लागि। त उहाँहरू अब त्यो एट्याक हुँदा ट्रुप्स सिक्किममा गयो। सिक्किममा जाँदाखेरि ग्यातङसम्म पुग्नुभयो अनि इस्टरको टाइममा फादर त्यहाँ पनि जानुभयो मिसाको लागि र कन्फेसनको लागि है, सैनिकहरूको लागि। र यो अचम्म प्रकारको परमेश्वरको योजना नै थियो होला। त टिबेट हार्यो, मतलब पराजित भएर उनीहरू पछाडि फर्क्यो र सिक्किम फेरि अब उसले आफ्नो स्वतन्त्रता पायो अनि सबै फर्केर आयो।
हजुर
यति बेला फादरहरूको जुन चाहिँ अनाथालय थियो पेदोङमा, टुराटुरी निकै भइसकेको थियो।
हजुर,
8 वर्षको अवधिमा त्यहाँ भुटियाहरू मात्रै ख्रिस्टियन भएकोले त्यति बढ्न सकेको थिएन र उनीहरू असन्तोष थिए।
त्यो चाहिँ अहिलेको हस्पिटल भएको ठाउँ कता भन्नु चाहिँ?
त मतलब प्रेस्बिटरीमै हो त्यसकै, हजुर त्यही ठाउँमा सानो एरिया भएकोले उहाँहरूको उसमा चाहिँ एउटा उयो थियो, नानीहरूलाई अब अनाथहरूको लागि पनि जग्गा चाहिएको थियो, एउटा बस्ती बसाउने, क्याथोलिकहरूको बस्ती बसाउने।
ए ओके ओके, हजुर हजुर हजुर,
अनि त्यसको लागि फादर मार्टिन हेर्वागोले आफ्नो सुपिरियर फादर डेस्कोदे, अगस्टिन डेस्कोदेलाई भन्नु हुँदाखेरि, अनुरोध गर्नु हुँदाखेरि उहाँले चाहिँ ब्रिटिस गभर्नरलाई चिठी लेख्नुभयो, साथै उहाँहरूको एमइपीको सुपिरियरलाई चिठी लेख्नुभयो। त ब्रिटिस गभर्मेन्ट मतलब गभर्नर चाहिँ खुसी भएर, कारण त्यो जितेको थियो, फेरि फादरको जुन चाहिँ सहायता थियो त्यसले गर्दाखेरि त्यो जमिन दिने उहाँहरूले वचन दिनुभयो र यो पेदोङदेखि पारेको 540 एकड जमिन चाहिँ उहाँहरूले दिनुभएको हो। हजुर, त्यति बेला।
त्यो बेला तर हजुर भनिन्छ नि त्यो जितेर आउँदाखेरि त्यही कारण चाहिँ our lady of victory.
हजुर जी, त्यो पनि हो एउटा भिक्ट्रिस विजय रानी, अर्को चाहिँ फादरहरू फ्रान्सबाट आउनुभएको, प्यारिसमा पनि देख्नुभएको अघि उहाँहरूले प्यारिसमा नोट्रडाम जुन चाहिँ बेसिलिका छ त्यसमा चाहिँ आवर लेडीको जुन चाहिँ छ विजेता मूर्ति छ।
हजुर हजुर
अन्त उहाँलाई माता मरियाको संरक्षण, माता मरियाको शक्ति, उहाँको प्रेम सबै एकदमै उयो थियो र प्रत्येक कुरो नै फादर हेर्बागोले चाहिँ पहिलो नै माता मरियालाई समर्पण गर्ने, मुदुम खोला तर्दै गर्दाखेरि पनि यो भूमिलाई चाहिँ माता मरियालाई समर्पण गर्ने, पहिलो बप्तिस्मा आउटसाइड the church दिएको रुमदाली बोजूलाई मरिया नामकरण गर्ने। त्यस्तै यो चाहिँ विजय रानीको मूर्ति हो है। यो भनिन्छ त्यो नोट्रडामको जुन चाहिँ फ्रान्सको छ प्यारिसको, त्यही मूर्तिको चाहिँ यो चाहिँ रेप्लिका हो, प्रतिमूर्ति हो त्यसकै उसमा।
है,
त योबाट चमत्कार भएको छ, फ्रान्सबाटै आएको यो।
फ्रान्सबाटै ल्याएको?
हजुर, त्यो उयसको बेलामा ठुलो भुइँचालो आयो, 6 मिनटको भुइँचालो आउँदा यो अगाडिको स्ट्रक्चर पछाडिको स्ट्रक्चर जम्मै भत्केर तल झरेको थियो। तर माता मरियाको मूर्ति चाहिँ पहिले यहाँ थियो, क्रुसिफिक्सन भएको थियो ठाउँमा।
ए हजुर हजुर
एज it is केही अलिकति पनि क्षति भएको थिएन। त्यसबाट चाहिँ मरिया बस्तीको मान्छेको विश्वास र भक्ति अझै बढ्दै गयो माता मरियाप्रति है।
हजुर
पछि फादर पायस मार्कुस यहाँको पल्ली पुरोहित हुँदाखेरि पल्ली मण्डलीको सभा गरिवरी त्यहाँ चाहिँ क्रुसिफिकेसन राखेर माता मरियाको मूर्ति, यो जुन चाहिँ विजय रानीको प्रतिमूर्ति चाहिँ यहाँ उयो गरिएको छ।
ज्यू ज्यू। र यो एकदम स्पष्ट भयो नि, धेरैले चाहिँ अब किन आवर लेडी अफ भिक्ट्रिज राख्यो होइन, किन विजय रानी भनेर मैले पनि हाम्रो रेमी सरले लेखेको किताबमा पढ्दै थिएँ।
हजुर, किन? हजुर हजुर,
अब तपाईँलाई याद भयो भने अब बिस्तारै अब ग्रोथ हुँदै गयो र यो जग्गालाई त्यही कारण मरिया बस्ती
मरिया बस्ती त्यसको नामकरण चाहिँ जमिन पाएपछि अब यो गर्नुको लागि चाहिँ फादर अगस्ते डेस्कोदे जो सुपिरियर हुनुहुन्थ्यो र संस्थापक पनि हुनुहुन्थ्यो मिसनको, उहाँले नै नामकरण चाहिँ मरिया बस्ती भनेर चाहिँ फादर डेस्कोदेले नै राखिदिनु भएको। हजुर, डेको दे भन्छ इङ्ग्लिसमा, अब हामी चाहिँ डेस्कोदे भन्छौँ।
डेको डे भन्छ इङ्ग्लिसमा। हजुर, अब तपाईँले जाने जति है, अब अभियसली एमइपी त सायद तपाईँले पनि देख्नु भएन होला है, तपाईँले जाने जति अब लाइक यहाँ अहिलेसम्म 132 इयर्ससम्मको अब प्यारिस हुँदै गरेको यो एभोल्युसनको विषयमा भनिदिनुहोस् न।
हजुर, देखिनँ मैले। हजुर, फादर मार्टिन हेर्बागो अब पल्ली पुरोहित उहाँ हुनुभयो। त्यसपछि धेरै फादरहरू, एमइपी फादरहरू, फादर दुरेल पनि आउनुभयो होइन, फादर उयो पनि आउनुभयो। त्यसपछि उहाँको उयो भएपछि फादर मार्टिन हेर्बागोको मृत्युपछि चाहिँ अब यो उयो चाहिँ सिआर फादरहरूलाई क्यानन रेगुलर हाम्रो स्विजरल्यान्डको फादरहरूलाई दिनुभयो।
जी जी जी, ओके।
त फादर मार्टिन रे पहिलो आउनुभयो उहाँलाई सहायकको रूपमा, र जति पनि छ चाहे मन्सिनर जुलियस दुनेल पनि यिनै आउनुभएको।
जी।
र यो चाहिँ नेपाली भाषाको प्रचार प्रसारको केन्द्र भन्दा पनि हुन्छ।
ओ
नेपाली भाषा सिक्नु चाहिँ यहीँ नै आयो मरिया बस्तीमा फादर, त्यो मतलब सबै पहिले जति पनि एमइपी फादरहरू हुनुहुन्थ्यो, अब मन्सिनर जुलियस दुनेल पनि आउनुभयो अघि, फादर दुरेल, त्यहाँदेखि सिआर फादरमा फादर मार्टिन रेले पनि यहाँ आएर नेपाली सिक्नु भएको, फादर जेक्सले, फादर सियरले, फादर हफस्टेटरले, जति हजुर ग्रेस सबैजनाले चाहिँ यिनै आएर मरिया बस्तीमा नै।
है, जेक्स पनि आउनुभयो सबै भुटी।
हजुर
हो, सो एउटा नयाँ एउटा राम्रो यो पोइन्ट अफ रेफरेन्स मलाई थाहा थिएन है।
हजुर
तपाईँले मजाले यो त अन्त एउटा के भन्नु भाषाको एउटा उयो पनि रहेछ है।
हजुर, शोधको विषय नै छ। हजुर,
अनि फादर मार्टिन रेले चाहिँ यहाँ नेपाली सिकेर नेपाली प्रार्थना किताब हरियो प्रार्थना किताब।
प्रार्थना किताब त्योभन्दा पनि हाम्रो मन्सिनर जुलियस डुनेलको जुन चाहिँ ठुल्ठुलो किताब बाइबल ट्रान्सलेसन गर्नुभयो है, किताबहरू थुप्रो नेपाली भाषामा, इभन नेपाली प्रेस पनि कालिम्पोङमा खोल्नु भएको, उम्देन प्रेस होइन फर्स्ट।
हजुर, जी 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 जी
हजुर, अन्त यति ठुलो उहाँको योगदान छ नेपाली भाषा।
है। सो आज राम्रो कुरो भइआएको हामीले एउटा अझ एउटा ठुलो यो पनि के भन्छ योगदान है।
हजुर,
अझै प्रेस अहिले पछि त टिबेटन मिरर प्रेसमा के भने जस्तो लाग्थ्यो कि को प्रेस चाहिँ थियो एकदम याद छ मलाई।
नाम चाहिँ हजुर
त्यस पश्चात हाम्रो डाइसिजन फादरहरू
डायोसिसन फादरहरू चाहिँ फादर पिटर रेन्जर फर्स्ट, हजुर उहाँ झन्डै 25-26 वर्ष बस्नुभयो एज अ प्यारिस प्रिस्ट।
बाजे
त्यसपछि फादर पायस मार्कुस, फादर पायस मार्कुस उहाँ पनि धेरै वर्ष बस्नुभयो।
ज्यू
त्यहाँ चाहिँ सबै उयो हुँदा हुँदै हाम्रो डायोसिसन फादर डेभिड भयो, फादर पल सिटलिङ भयो, त्यसरी फादर पल राई हुँदै फादर डन बस्को लभसङ हुँदै
डन बस्कोले फादर डन बस्कोले ब्युटिफिकेसन निकै गर्नुभएको छ, अहिले सायद त्यो पनि जानुपर्छ।
जिके निकै गर्नुभयो। यो जुन चाहिँ अल्टरको मेन उयो छ पछिको यो चित्र चाहिँ उहाँले गर्नुभएको, उहाँले र यो साइडको चाहिँ फादर रेनेको दाजु जिलबर्ट सरले, जिलबर्ट, यो दुईटा पिक्चर छ हजुर, उहाँले गर्नुभएको।
उहाँ त आर्टिस्ट हो। जो है
यो चाहिँ एकदमै पुरानो, एकदमै यो चाहिँ दुर्लभ यो दुई साइडको पिक्चर जुन चाहिँ नक्सा छ उहाँले गर्नु। र यो चाहिँ फादर डन बस्को लभ सरले गर्नुभएको हजुर,
बाहिर पनि गर्नुभएको छ है रोजरी गार्डन।
गर्नुभएको छ हजुर।
अच्छा, अब यसो गरौँ न, हामीले मोरलेस अब बेसिक हिस्ट्री हामीले हाम्रो भ्युवर्सहरूलाई बेसिक हिस्ट्री त दिउँ। अब 134को हिस्ट्री भनेर त अहिले त लामो हुन्छ, तर यहाँनिर अब मरिया बस्तीको अब मेन उयोहरू भयो नि, जस्तै अब यो ग्रोटो अहिले हाम्रो जुब्लीहरूको तीर्थस्थल पनि है, र हामी त्यहाँ गएर त्यहाँ फादरले आफै काम गरेको त्यो भयो हो।
हजुर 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 हुन्छ।
अर्को चाहिँ के छ सर?
त्योभन्दा एउटा जानकारी चाहिँ यो जुन चाहिँ पिलरहरू देख्नुहुँदैछ, यो स्ट्रक्चर जुन यो पिलरहरू छ, काठको पिलरहरू झन्डै 20 फिटको उसमा छ।
ए हजुर
यो चाहिँ सिमेन्टको होइन, काठको। त यो साइड यो पिलर चाहिँ फादर मार्टिन हेर्बागोले आफै बोक्नु भएको, अगाडि उहाँ पछाडि चारजनाले गरेर माथि जङ्गलबाट पेटी डाँडा कहाँबाट चाहिँ बोकेर ल्याउनु। हेर्नुहोस् त यो हजुर एकदमै यो काठको बिमहरू हो।
है
यो चाहिँ एकदम उहाँकै टाइममा। यहाँदेखि पछाडिको यताको पोर्सन मात्रै चाहिँ त्यो मेजर रेनोभेसनमा चाहिँ फादर मार्टिन रेले गर्नुभएको। तर यो ओरिजिनल जुन चाहिँ छ है यिनीहरू, यो माथिको सिलिङ, यो बिमहरू सबै चाहिँ उहाँको आफ्नै हातले, र एक दुईवटा यहाँ बस्ने चौकी चेयरहरू बेन्चहरू पनि छ, त्यो उहाँकै समयमा उयो गरेको। तर एकदमै ठुलो साक्षी चाहिँ उहाँको हो कि हजुर।
है, यो त हाम्रो एकदम एन्ट्री भनेपछि यो चर्च 134 भन्यो नि बनाउँदा 2 वर्ष त लाग्यो होला।
34 वर्ष
भनेपछि एटलिस्ट 140 इयर्स पुरानो हो।
लाग्यो मतलब ज्यू हजुर।
र हामीलाई सर तपाईँले जहाँ लानुहुन्छ हामीले जाने ग्रोटो है।
हुन्छ, ग्रोटोमा जाउँ हजुर, ग्रोटो
त्योभन्दा अगाडि यो हाम्रो फादर हेर्बागोको शालिगमा
हुन्छ। फादरको शालिक, त्यसपछि टुममा जाउँ लास्टमा चाहिँ।
र सर है, यो मैले पहिलादेखि के भन्छ हाम्रो फिची गुरुबाउ उहाँको पनि अहिले अलिक जिकर हुन्छ होला, हामीले भटमास बाजे भन्थ्यौँ है।
हजुर हजुर हुन्छ हजुर हजुर
र फादर हेर्बागुको अब विशेष तपाईँले यो अलिक उयो पनि गर्नुभयो होइन, यो पेडोङ यो भनिदिनुहोस् न तपाईँले भने बेस्ट हो।
हजुर। यहाँ चाहिँ हाम्रो संस्थापक, मरिया बस्तीको संस्थापक स्वर्गीय फादर मार्टिन हेर्बागोको यो शालिग हो। त यो शालिग 2001 सालमा निर्माण गरिएको र यसको दाता डोनर चाहिँ हुनुहुन्छ हाम्रो बेनेडिक्ट फिची भुटिया, जो कालिम्पोङको हुनुहुन्थ्यो।
हजुर ज्यू ज्यू
उहाँ चाहिँ फादर हेर्बागोको जीवनदेखि चरित्रदेखि एकदमै प्रभावित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण यति ठुलो उहाँको भक्ति श्रद्धा थियो फादर मार्टिन हेर्बागोप्रति। कारण उहाँ चाहिँ सानो 11 वर्षको हुँदाखेरि पेदोङबाट फादर फक्स सिआर, जो चाहिँ पहिलो जुनियर हाई स्कुल हुँदा चाहिँ सेन्ट जर्जको उहाँको प्रिन्सिपल हुनुहुन्थ्यो अघि स्विजरल्यान्डको फादर, उहाँसँग उहाँले लिएर आउनुभएको थियो, फादर फक्स लिएर आउनुभएको थियो।
हजुर
त फादर फक्स चाहिँ एक दिन बसेर उता च्याङसिङतिर लिङ्सेखातिर जानुभयो र हाम्रो बेनेडिक्ट फिची गुरुबाउ चाहिँ फादरसँग बस्नुभयो। त फादर अब त्यति बेला दुर्दशा, ओल्ड एजमा एकदमै अशक्त अवस्थामा, असहनीय अवस्थामा भएको व्यक्तित्व सबै हेर्नुभयो, खाना खाएको सबै। त उहाँले त्यो उहाँको भएको दराजहरू खोलेर हेर्दाखेरि केही थिएन फादरकोमा। मतलब फादरले सबै कुरो गरिबहरूलाई दान दिएर आफूसँग लाउने एकदम पुरानो कपडाहरू है, बेडसिटहरू पनि त्यस्तो उयो थिएन। त्यस्तो त्यागी, परम त्यागी व्यक्ति फादर मार्टिन हेर्बागो।
ज्यू ज्यू
त्यहाँबाट चाहिँ उहाँ एकदमै प्रभावित हुनुभयो। अन्त हाम्रो फिची गुरुबाउ बेनेडिक्ट फिची, जसलाई हामी भटमास बाउ पनि भन्नुहुन्छ, उहाँले चाहिँ भटमासको विषयमा प्रमोसन गर्नुहुन्थ्यो होइन, साइकल बाजे पनि हुन्थ्यो।
हजुर साइकल बाजे पनि भन्थ्यो साइकल।
त उहाँ चाहिँ यहाँ पनि केही समय सेन्ट मेरिज स्कुल तल हाम्रो मरियाबस्तीमा टिचर हुनुभयो, क्याटेकिस्ट पनि हुनुभयो।
ए ओके
त्यसपछि साङ्से जुन चाहिँ पल्ली सुरु गर्दाखेरि पनि उहाँको ठुलो योगदान छ है। अनि पछि चाहिँ हेड क्याटेकिस्ट कालिम्पोङभरिको फादर मन्सिनर जुलियस जुनियरले उहाँलाई नियुक्त गर्नुभएको थियो। उहाँको ठुलो, त्यसकारण प्रभावित हुनुभएर उहाँको फादरको जीवन देखेर, सरल जीवन, त्याग सबै देखेर उहाँले चाहिँ यो शालिग निर्माण गरिदिनु भएको।
हजुर, यो चाहिँ तपाईँको प्रोभाब्ली कुनै दिन यहाँ एउटा ठुलो पर्व थियो, फादर हस्टेल पनि आउनुभएको थियो एक समयमा, मैले त्यति बेला सुट गरेको थियो, मेरो क्लिपिङ्सहरू हुनुपर्ने है।
फादर हस्टेल। हजुर हजुर
ओके, सो अब यहाँ भयो र उहाँको एउटा खुबी चाहिँ उहाँ चाहिँ यहीँ नै मर्छु भनेर उहाँले गर्नुभएको है फादर हेर्वागोले।
हजुर। त फादर जब बिमारी अवस्थामा धेरै वर्ष फादर मार्टिन हेर्बा बिमारी अवस्थामा बस्नुभयो, बेड रिडन पनि हुनुभयो होइन ओल्ड एजमा।
हजुर,
त्यति बेला चाहिँ फादर स्टोल्के हुनुहुन्थ्यो, हेल्पर बेन्जामिन स्टोल्के।
ए बेन्जामिन सल्के, हजुर
हजुर। त्यति बेला फ्रान्सबाट उहाँको भाइहरू फादर मार्टिन हेर्बागोको भाइहरू आएको थिए। तर त्योभन्दा अगाडिको तपाईँले हामीले बुझ्नुपर्ने खास किन चाहिँ महात्यागी भनेको उहाँलाई त्यो चाहिँ बुझ्नुपर्ने कुरो छ। उहाँले 8 वर्ष पेदोङमा सेवा दिनुभयो अनि 45 वर्ष यहाँ मरिया बस्तीमा दिनुभयो फादर मार्टिन हेर्बागोले। जम्मा 53 वर्ष सेवा दिनुभयो यो ठाउँको लागि सबै। तर कुनै एकै दिन पनि आफ्नो स्वदेश फ्रान्समा फर्किनु भएन, कहिले पनि जानु भएन।
है,
यो चाहिँ एकदमै ठुलो खोजीको विषय छ, यस्तो महात्यागी।
ज्यू ज्यू ज्यू,
अनि ओल्ड एजमा जब एकदमै अशक्त हुनुहुन्थ्यो, असहनीय हुनुहुन्थ्यो, बिमारी अवस्थामा हुनुहुन्थ्यो, बिमारी अवस्थामा हुँदाखेरि उहाँको भाइहरू आए फ्रान्सबाट। त भाइहरूले उहाँलाई चाहिँ खासमा के उद्देश्यले आयो भने उहाँलाई फर्काएर चाहिँ फ्रान्समै लानु भनेर।
हजुर।
तब फादर मार्टिन हेर्बागोलले आफ्नो भाइहरूलाई स्पष्ट शब्दमा भनिदिएका थिए, जुन मानिसहरूको निम्ति म यहाँ आएँ त्यही मानिसहरूको माझमा नै म मर्न चाहन्छु। अनि भाइहरू त्यसै फर्किए है। साँच्ची नै उहाँ हाम्रै मानिसहरूलाई माया गरेर हाम्रै मानिसहरूको माझमा नै 80 वर्षको उमेरमा उहाँ स्वर्गवास हुनुभयो।
र अब यसो गरौँ न सर है, हाम्रो फादरलाई एउटा पल्ली पुरै छ, त्यहाँदेखि चाहिँ हामी यो महान फादर जसको निम्ति हामीले डाइसिजन तर्फबाट इङ्ग्लिसमा त ब्याटिफिकेसन धन्यकरण हजुर प्रक्रिया यो पनि म दर्शकवृन्दहरूलाई भन्न चाहेको थिएँ, किनभने धेरैले सायद सुन्नु पनि भयो है।
हजुर, प्यारिस पल्ली पुरोहित धन्यकरणको प्रक्रिया। हुन्छ हुन्छ हुन्छ।
र खासै चाहिँ को रहेछ के रहेछ भन्दाखेरि उहाँको कब्रस्तानमा जानु नै एउटा मलाई अब तीर्थस्थलै है।
तीर्थस्थल हजुर,
र म एकपल्ट फादर यहाँको प्यारिस प्रिस्टसँग केही वार्तालाप गर्छु, अनि हामी त्यहाँ गएर चाहिँ ग्रोटो प्लस स्कुल पनि एक शब्द त्यो पुरानै स्कुल छ नि सर,
ग्रोटो गएर टुममा जाउँ। हुन्छ, पुरानो स्कुल छ।
त्यो स्कुल चाहिँ खासैमा फेरि सिस्टरहरूको पनि एउटा कथा छ नि त, हामी त्यो कन्भेन्टको त्यहाँ गएर चाहिँ उनीहरू चाहिँ कसरी आयो त्यो एउटा सानो हामीले लिन सक्छौँ है भाइ।
हजुर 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 हुन्छ।
हुन्छ।
Thank you father.
प्रिय दर्शकवृन्द, मसँग हुनुहुन्छ फादर इमानुएल हिल्टन, जो यहाँको अहिलेको प्यारिस प्रिस्ट र फादर जिसु बराई।
जिसु राई।
सर्वप्रथम तपाईँलाई धन्यवाद। एकै कलमा हामी है विशेष गरिकन यो तीर्थस्थलको अब सुट गरेर धेरै त आउनु सक्दैन यहाँ होइन फादर?
हजुर हजुर।
र तपाईँ यहाँ आएको चाहिँ कति भयो फादर?
म 3 वर्ष हुनु आँटेको छ अब जुनमा चाहिँ 3 वर्ष।
3 वर्ष है।
हजुर,
र फादर तपाईँको अर्डिनेसन त कति भएको?
14।
14 है। फादर हिल्टन मेरो त नाति पनि पर्छ, म त धेरै फादरहरूको बाजे पनि भइसक्यो अब है।
हजुर,
र तपाईँको ओभरअल एक्सपिरियन्स अब यहाँ कति फ्यामिली चाहिँ छ?
यहाँ अहिले 140 चाहिँ छ, त्यो दुईवटा छुटेर चाहिँ डुक्का र च्याङसिङ।
डुका छुट्यो है। डुका चाहिँ यता पारी पारी थियो, च्याङछिङ चाहिँ पऱ्यो तपाईँको
हजुर, उता पारी छ, यता साइकल यता।
यता साइड पऱ्यो है। र पहिला त कति ठुलो थियो नादी लिङ्चे, हजुर त्यस्तो भएर अहिले अलिकति र पनि 140 छ,
हजुर हजुर, यो अहिले च्याङसिङले हेर्छ। हजुर, 1 प्लस 140 प्लस।
140 है। अब लाइक अब यो एकदमै एउटा ठुलो लिगेसी भएको चर्च हो यो होइन, एउटा ठुलो लिगेसी भएको चर्च 134।
हजुर।
र अब ओभरअल अब तपाईँको एज 2 इयर्स अफ उयो है, तपाईँको अनुभव क्या, अब विश्वासकै अनुभव भनौँ न, लाइक अब यो विषयमा तपाईँले भनिदिनुहोस् न।
अब विश्वासको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो खासै बोजूहरूको पनि यतै हो। हाम्रो यहाँ आफन्तहरू पुरा छ, फादर भिक्टर खबस।
फादर भिक्टर, हजुर हो।
हजुर, यहाँको मान्छेको विश्वास एकदम मलाई लाग्छ गहिरो छ भनेर। म त यहाँ आएर आएको छु। मैले पहिला हुन त मैले यहाँ रिजेन्सी डाइकोनेट यतै गरेको। मैले भन्दा बेसी मान्छेबाट मैले धेरै कुराहरू सिक्नै रहेको छु यहाँ चाहिँ। यहाँको कति मान्छेको विश्वास देख्दा मलाई एकदम आफै यत्रो टाढो टाढोबाट हिँडेर आउँछ बर्खामा बाजे बोजूहरू, त्यो देख्दा मलाई छक्कै पर्छु यहाँ चाहिँ।
है। अब अहिले पो अलिकति मोडर्निटी आयो होइन। अब पहिला त अभियसली म पनि मिनिस्ट्री मैले गरेको, त्यति बेला त यो सिरुबारी उकालो जोर हिँडाइ हुन्थ्यो नि है। र अब हामी त्यो मिसनरी स्पिरिट जुन चाहिँ हाम्रो एमइपीको है, अहिले हामीले फादर हेर्बागु भयो है, डेगोडेहरूको कुरा गर्दै त्यो मिसनरी जिल जुन चाहिँ थियो उनीहरूको, जुन चाहिँ यो के भन्नु एकदमै भित्र भएको त्यो फायर होइन, तर त्यो फायरको एकदम मिसनरी फायरको प्रकोप चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ? एउटा त विश्वास भन्नुभयो है, अरू लाइक पिपल्स थिङ्किङमा चाहिँ
यहाँनिर चाहिँ मान्छेको सोचाइ चाहिँ कस्तो भन्दा चाहिँ एकदम फादरहरूप्रति एकदम सपोर्टिभ छ मान्छेहरू। जति बेला जे भन्यो उनीहरू आइदिइहाल्छ यहाँनिर चाहिँ।
प्लस अब उनीहरूको
उनीहरूले आफ्नै कामहरू छोडेर पनि फादरहरूलाई सघाउनु चाहिँ पुरा आउनुहुन्छ उनीहरूले चाहिँ।
अनि अब लाइक जहाँसम्म मलाई त्यो छ यहाँनिर बेसिकली अब क्याथोलिक सँगसँगै एभ्री वानको है अरूहरू फेथकोहरू पनि अरूहरू के भन्छ मजहबकोहरू पनि त सबै राम्रो युनिटीमा छ, हार्मोनीमा छ है।
हजुर हजुर हजुर,
मैले त्यो चाहिँ अब प्रोग्रामहरू थियो, तपाईँ आएर कुनै एउटा ठुलो प्रोग्राम भएको थियो? भएको छैन।
त्यस्तो उयो चाहिँ भएको छैन। हजुर हजुर
तर अब यहाँ अर्डिनेसनहरूतिर के भन्छ अरू यसमा हेर्नु न यति राम्रो त्यो छ।
हजुर, सबै मिलेर बसेको छ यहाँ चाहिँ। हजुर, के के प्रोग्राम हुँदा उनीहरू पनि आउँछ, हाम्रो पनि जान्छ।
अन्त अब 2 इयर्समा अहिले विशेष एज अ प्यारिस प्रिस्ट अब है, यो अब मरिया बस्ती our lady of भिक्ट्रीको प्यारिस प्रिस्टको तर्फबाट त्यो हैसियतमा यो जुब्लीहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
जुब्ली इयर है, जुब्ली इयरमा म आफैलाई भाग्यमानी ठान्छु। हाम्रो विश्व स्वामीले हाम्रो मरिया बस्ती हाम्रो पल्लीलाई पनि एउटा पिलग्रिमेज सेन्टर घोषणा गर्नुभएछ। अनि यहाँनिर पहिला पहिला सुरु सुरुमा चाहिँ त्यति आएको थिएन, तर अहिले चाहिँ यति बेसी मान्छेहरू आउँदैछ। कोही बेला त सन्डे पनि तिन तिनवटा मिसाहरू गर्नुपर्छ। आज पनि आएको आएको छ हो। अनि उनीहरूको विश्वास देखेर अझै हाम्रो मरिया बस्तीको मान्छेहरूको पनि अझै विश्वास बढेको जस्तो लाग्छ, अरूहरू पनि पुरा आएर।
Thank you.
अनि हाम्रै बिएसीकोहरू पनि अब हाम्रो यहाँ तीर्थस्थान घोषणा गर्नुभएको छ पाक्योङ अनि दार्जिलिङ। अनि हाम्रै पल्लीकोहरू बिएसीहरूको पनि आएर कतिजना तल फादर मार्टिनहरूको टुममा गएर त्यहाँनिर हामी मिसा गर्छ, तल ग्रोटोमा पनि हामी मिसा गरिरहेको, हाम्रै बिएसीहरूको पनि यहाँ आइ नै रहेको छ।
क्याथोलिक हजुर। ए त्यहाँ टुममा पनि मिसा गर्ने प्रबन्ध छ है, हामीले गर्दा हुन्छ आज?
हजुर हजुर हजुर, हुन्छ एकदम। त्यहाँ अल्टर बनाएको छ अहिले दुईपट्टि, ग्रोटोमा पनि बनाएको छ, त्यहाँ पनि बनाएको छ।
ओ ए त्यसो भए फादरले त्यो मिलाइदिनु भयो भने त त्यहाँनिर गर्दा राम्रो हुन्थ्यो। हामी अहिले टुममा त जाने नै छौँ।
हजुर, हुन्छ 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 हुन्छ, thank you father, हुन्छ, thank you.
र तपाईँलाई धेरै धन्यवाद father, wish you all the best. ल, thank you so much.
हुन्छ।
Father, अहिले हामी यहाँ क्रस रोडमा छौँ र हाम्रो देब्रेपट्टि यो चाहिँ माता मारियाको ग्रोटोपट्टि जाने बाटो हो।
हजुर, ए हजुर,
हजुर, यो त्यहाँबाट जान्छ। र यो दाहिनेपट्टि चाहिँ हाम्रो फादर हेर्बागोको सिमेन्ट्री, अहिले त टुम भनिन्छ, टुममा जाने उयो हो। र अरू कबरस्थान यहीँ छ, यहीँ छ।
अरू कबरस्थान पनि यहीँ छ है। हजुर हजुर।
हजुर,
सो अब अहिले हामी यता जाउँ गोटो है।
ग्रोटोमा। हजुर, हुन्छ।
उता जस्तो लागेको थियो, अलिक डाइरेक्सन मिस जस्तो।
हजुर, अनि फादर, अब हामी मरिया बस्तीको दोस्रो ऐतिहासिक र धार्मिक धरोहरमा जाँदैछौँ।
हजुर,
पहिलो चाहिँ हाम्रो गिर्जाघर भयो है, जो सबैभन्दा पहिलो र ठुलो गिर्जाघर थियो साउथ टिबेट मिसनको।
ज्यू ज्यू
अब चाहिँ दोस्रो धरोहर, ऐतिहासिक र धार्मिक धरोहर, यो चाहिँ माता मारियाको ग्रोटो। यहाँ नजिकै छ, एकदमै शान्त ठाउँमा, एकदमै उसमा यो फादर हेर्बागो आफैले आफ्नै हातले निर्माण, ठुलो चट्टान खोपेर निर्माण गर्नुभएको।
है हजुर।
अब हामी त्यहाँ जाँदैछौँ।
अब हामी यहाँ ग्रोटोमा आयौँ है।
हजुर फादर,
र यसको विशेष अब यो तपाईँले भन्नुभयो यो हाम्रो फर्स्ट भयो चर्च, अर्को भयो यो
चर्च दोस्रो यो धरोहर, ऐतिहासिक र धार्मिक धरोहर।
हजुर, ए हजुर, हेरिटेज हजुर।
हजुर, हेरिटेज, हजुर, Historical heritage.
कल्चरल हेरिटेज। हजुर,
मजाले अब मजाले यो शान्त ठाउँमा मजाले बुझाइदिनुहोस् है ल।
हजुर। हामी अहिले मरिया बस्तीको ग्रोटोमा आइपुगेका छौँ। यो शान्त परिवेशमा भएको ग्रोटो अति नै सुन्दर र पवित्र स्थलमा छ र यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ यस प्रकारको छ। त यो ग्रोटो ठुलो चट्टानमाथि देख्नुहुँदैछ, चट्टान ठुलो चट्टान छ नि है, त्यो चट्टानलाई खोपेर माथि जुन चाहिँ देख्नुहुँदैछ माता मरियाको मूर्ति राखेको जुन चाहिँ ओढार छ, त्यो चाहिँ हाम्रा संस्थापक फादर मार्टिन हेर्बागो आफैले खोप्नु भएको।
हजुर हजुर, माथि हजुर, ज्यू
मतलब अघि नै मैले चर्चमा भने यति बलियो हुनुहुन्थ्यो अघि, उहाँले त्यो खोप्नु भएको।
ज्यू ज्यू ज्यू, हजुर,
अनि त्यो जुन चाहिँ मूर्ति देखिँदैछ प्रतिमा स्ट्याचु, त्यो पनि फ्रान्सको एकजना दाताले नै दिनुभएको है।
ज्यू ज्यू। उति बेलाको समयमा है
त्यति बेलाको त्यो प्रतिमा, त्यो मूर्ति आज पनि त्यतिकै छ। हजुर,
त्यो मटेरियल चाहिँ के होला सर? अब अहिले पो फाइबर छ होइन, त्यो त उहिलेको अब है सिमेन्टको होला है, प्लास्टर अफ प्यारिस होला हौ मेन त है।
फाइबरको होइन यो त, हजुर, त्यो त सायद माटो सिमेन्टकै उयसमा। हजुर हजुर हजुर, प्लास्टर अफ प्यारिस। हजुर,
हजुर हजुर। अनि यहाँनिर धेरै आउँछन् है, अब कतिवटा तपाईँले कति चमत्कारको कथाहरू पनि छ होला।
धेरै। हजुर हजुर हजुर। तर यो ग्रोटो बनिनुभन्दा अगाडि एउटा जुन चाहिँ ऐतिहासिक उयसमा जाँदाखेरि हामीले अलिकति उसलाई फ्रान्स र स्पेनलाई छुट्याउने एउटा हिम श्रृङ्खला छ नि, जुन चाहिँ पाइरेनिज भन्ने ठाउँ उसमा छ।
ओके,
त उसमा जब माता मरियाले लुर्दमा दर्शन दिएको
हजुर हजुर,
50 वर्ष पुगेको गोल्डन जुब्ली चाहिँ भव्य रूपमा मनाए 1909 सालमा।
ओके,
त्यति बेला मरिया बस्तीमा पनि 3 दिनसम्म मिसा गरेर पवित्र आराधना गरेर रोज 3 दिन भव्य रूपमा मनायो है। त्यति बेलासम्म यो ग्रोटो बनिएको थिएन। त त्यति बेला फादर मार्टिन हेर्बागोरले एउटा ठुलो इच्छा राखेर प्रार्थना गर्नुभयो। कारण अघि नै मैले भने जे पनि हुन्थ्यो माता मरियाको नाममा समर्पण गर्ने।
ज्यू ज्यू ज्यू, हजुर हजुर,
मुदुङ खोला तर्दा पनि यो पुरै भूमिलाई समर्पण गर्नुभयो माता मरियाको, जुन चाहिँ पहिलो क्याथोलिक भयो आउटसाइड the church है, मरिया रुमदाली बोजू, उहाँलाई मरिया नाम दिनुभयो।
मरियम भन्ने है, हजुर
अब माथि विजयरानी चर्च बनाए मरियाको नाममा, त उहाँहरूको एउटा ग्रोटो बनाउने एकदमै ठुलो, माता मरियासँग त यति साह्रो भक्ति थियो उहाँको, विश्वास भक्ति, त ग्रोटो बनाउने इच्छा हुँदा उहाँले त्यो जुन चाहिँ लुर्दमा दर्शन दिएको गोल्डन जुब्लीको सेलिब्रेसन 3 दिन मनाउँदा उहाँले प्रार्थना गर्नुभएको थियो, जस्तो प्रकारले पाइरेनिजमा माता मरियाले कृपा वर्षाउनु भएको छ स्पेन र फ्रान्सको लागि, त्यस्तै कृपा चाहिँ माता मरिया चाहिँ यो उसको लागि यो ठाउँको हिमाली भेगमा पनि होस् र माता मरिया चाहिँ कृपाको स्रोत होस् भनेर उहाँले इच्छा गर्नुभएको थियो त्यति बेला त्यो सेलिब्रेसन।
हजुर है,
त्यसको ठिक एक वर्षपछि, मतलब उहाँले खोप्नुभयो, तयारी बनाउनु भयो है।
हजुर
त्यसपछि 14 मई 1914 साल, 1910 सालमा, 9मा चाहिँ माथि भएको सेलिब्रेसन, 1910 सालमा चाहिँ यसलाई माता मरियाको कम्प्लिट गरेर स्ट्याचु पनि आइपुग्यो। त्यसपछि चाहिँ एकदमै विधिवत प्रतिस्थापन गरेर स्ट्याचु राखेर यो गरियो है। त्यसपछि एकदमै ठुलो मान्छेहरूको विश्वास, ठुल्ठुलो पर्वमा मरिया बस्तीमा हुँदाखेरि यहाँ रोजरीको जात्रा भएर यिनै आउँछ। त यसमा चाहिँ पहिल्यैदेखि नै धेरै ठुल्ठुलो चमत्कार भएको मान्छेहरूको विश्वास, मतलब क्याथोलिकको मात्रै होइन, नन क्याथोलिकहरू पनि आएको छ, अन्य धर्मकोहरू।
हजुर,
क्याथोलिकहरू त कोही त यस्तो थिए है, मे महिनाको 1 तारिक पर मरिया मिडल मरिया बस्ती जहाँ मेरो घर छ त्यही गाउँकोहरू राँको बालेर, त्यति बेला टर्च लाइट थिएन, राँको बालेर
बाफ्रे, आम्मामा है,
3 बजी आएर चाहिँ माथि चढेर यो उसमा स्टेपमा माथि चढेर माता मरियालाई उयो गरेर चाहिँ मोमबत्ती बालेको र उहाँको परिवारमा सबै कुरो आर्थिक सम्पन्न उयो हुँदै गयो त्यस्तो प्रकार।
माथि
र बिमारीहरू उयोहरू नन क्याथोलिकहरू पनि आउँछ, प्रार्थना गर्छ एकदम। र सबैभन्दा ठुलो यसलाई 11 नोभेम्बर 1911 सालमा हाम्रा दार्जिलिङ डायसिसका महामान्य बिसप
एरिक बेन्जामिन हो अनि ए ओके ओके,
होइन बिसप स्टेफन लेप्चाले यसलाई चाहिँ तीर्थस्थल भनेर, तीर्थस्थान भनेर घोषणा गर्नुभयो।
ए अच्छा अच्छा अच्छा,
त्यसपछि अझै उसको तीर्थयात्रीको सङ्ख्या बढ्दै गयो। तर यो जुन चाहिँ 2025 को जुन चाहिँ जुब्ली इयर छ त्यसमा अब यो मरिया बस्तीलाई चाहिँ तीर्थस्थान घोषित गरेकोले गर्दा यो वर्ष अति नै बेसी देख्नुहुँदैछ।
हजुर
बिहानै आएर क्यान्डल जलाएर अहिले पनि सायद दार्जिलिङकोहरू हुनुहुन्छ, उहाँ आउनुभयो।
हजुर हजुर
अघि चिसाङ तोदे ताङदाबाट आउनुभएको थियो।
त्यो त है।
दिनैपछि 3 ग्रुप 4 ग्रुप त्यसरी आउँदैछ र ठुलो विश्वास भक्ति लिएर
हाम्रो उताबाट पनि आएको थियो, हाम्रो टिस्टा भ्यालीबाट आएको थियो, यो हाम्रो क्याथेड्रलबाटै आयो है, बाउहरू भिन्दै आमाहरू भिन्दै गान्तोकबाट होइन।
आयो टिस्टा भ्यालीबाट। हजुर, गान्तोकबाट, पाक्योङबाट,
अहिले एकदमै सो मेरो एउटा मकसद पनि यो छ, धेरैजना त आउनु सक्दैन, अब उनीहरूलाई पनि यो विशेष यो ऐतिहासिक समयको यो कुराहरूले चाहिँ देखाउँदै है एउटा यो पनि बस्छ नि, उहाँहरूको स्मरण पनि बस्छ है।
हजुर हजुर। अनि यो बनाउँदाखेरि यसको साक्षी चाहिँ मेरो पिता नै, अब स्वर्गीय जोसेफ मुखिया, जो चाहिँ मरेपछिको पछि मण्डल पनि भयो, टमसरको बाजे, टम मुखियाको बाजे।
ए ज्यू ज्यू
यो अनाथालयमा, अर्फनेजमा, त्यति बेला त स्कुलमा मतलब अनाथ नभए पनि राख्थ्यो फादरहरूले, उहाँ हुनुहुन्थ्यो अरे सानो।
ए हजुर
त यो खोपेको जुन चाहिँ स्टेपहरू छ माथि चढ्दै गरेको, त्यो चाहिँ उहाँको आफ्नै आँखाले पनि देख्नुभयो।
है।
फादरलाई सहायता गर्ने अलिअलि गर्ने त्यो सानो केटाहरूमा उहाँ पनि हुनुहुन्थ्यो अरे। हजुर, त हेर्नुहोस् माथि उयो गरेर यत्रो ठुलो छान्नुभयो।
कसरी चाहिँ यो ठाउँै छान्नु भयो होला मलाई त्यो है।
अनि अर्को एउटा ऐतिहासिक उयो स्थान छ, त्यो चौतारी भनिन्छ, त्यहाँनिर छ। पहिले चाहिँ सानो सेड थियो, त्यहाँ बसेर सधैँ फादर मार्टिन हेर्बाको चाहिँ यहाँ आएर प्रत्येक उसमा आफ्टरनुनमा आएर, इभिनिङ मतलब 3 बजीतिर 4 बजीतिर आएर रोजरी, डेली रोजरी गर्नु। अनि त्यो स्थानमा गएर चाहिँ त्यो बस्ने उयो पनि थियो, त्यसलाई चाहिँ चौतारी भनिन्थ्यो है, मतलब हावाघर भनिन्थ्यो।
अच्छा
त्यहाँ फर्केर चाहिँ ब्रेभरी पढ्नुहुन्थ्यो। र यो सबै टिबेटको लागि स्पेसली जुन फादर डेस्कोडियाले पुग्नु सकेन, फ्रान्सहरूको पुग्न सकेन, उहाँहरूले प्रार्थना गर्ने क्रुस डाँडा बनाउनु, सोही प्रकारले त्यो उसमा हावाघरमा बसेर चाहिँ उहाँले ब्रेभरी पढ्नुहुन्थ्यो अरे, मेडिटेसन गर्नुहुन्थ्यो अरे।
हजुर हजुर।
अनि टिबेटको लागि पछिको लागि मरे एकदम सिक्किम टिबेट सिधै देख्छ त्यो।
त्यहाँबाट चाहिँ अब सिक्किम देख्ने देखाएन है।
तर अहिले चाहिँ उयो छैन, सानो उयो मात्रै भिरको टुप्पोमा छ त्यो चाहिँ।
हो त्यो पनि एउटा।
हजुर,
सो यो चाहिँ हाम्रो विजय रानी गिर्जाको सिमेट्री है। यहाँ चाहिँ क्रिस्टमा विश्वास गरेर मृत हुनुभएका व्यक्तिहरूको सिमेट्री। र अब हामी जाँदै गरेको चाहिँ हाम्रो पल्लीको संस्थापक स्वर्गीय मार्टिन हेर्बागोको समाधिमा हामी जाँदैछौँ।
दर्शकवृन्द, अब हाम्रो सर यो चाहिँ हाम्रो तेस्रो धरोहर।
तेस्रो यो धरोहर, ऐतिहासिक धार्मिक धरोहर मरिया बस्तीको।
हजुर हजुर। र अब तपाईँलाई नै हामीले अब चेला गुरु थापेको अब हो, सो त्यही कारणले गर्दाखेरि हामीले भन्दा फादर हेर्बागोको बारेमा धेरै बातहरू गऱ्यौँ है। र एउटा फेरि त्यो क्या उहाँलाई चाहिँ आफ्नो भाइले लिनु आउँदा पनि नगएको है, त्यो चाहिँ मलाई एकदमै मैले पढ्दा पनि लाग्यो कि।
जानु भएन। हजुर
अब हामी यो उसमा भनिदिनुहोस् न त, अब हामी यो टुममा छौँ र यो टुम अब ऐतिहासिक श्रृङ्खलामा हुँदा हुँदै फेरि यो हाम्रो पिलग्रिमेजको उसमा पनि तीर्थमा पनि आउँछ।
हजुर,
र तपाईँले तपाईँ हाम्रो डिनहरू आएर त्यति बेला म पनि थिएँ बिसप हाउसमा। त्यो हामीले फर्स्ट उहाँको के भन्नुपर्छ त्यो वर्ड, धन्यकरणको लागि है।
हजुर हजुर, यसको धन्यकरणको लागि।
र अब you are the best person अलिकति अब यो।
हजुर फादर, धन्यवाद। र अघि नै भने जस्तै अब हामी मरियाबस्तीको यो तेस्रो ऐतिहासिक र धार्मिक धरोहरमा हेरिटेजमा आएका छौँ। पहिलो चर्च, दोस्रो हाम्रो मरियाको ग्रोटो र यो फादर मार्टिन हेर्वागोको जुन चाहिँ यो कब्रस्तान छ, सिमेन्ट्री छ। त यसलाई अब चाहिँ सिमेन्ट्री नभएर कब्रस्तान नभनेर 26 नोभेम्बर 2020 को दिन एउटा सभा मरिया बस्तीमा राखिएको थियो, महामान्य बिशप स्वामी स्टेफन लेप्चाको अध्यक्षतामा, जुन ग्राउन्ड कमिटी यो बेटिफिकेसनको धन्यकरणको लागि राखिएको छ, बिशपले अपोइन्ट गर्नुभएको छ।
हजुर
र त्यही सभामा बिशपले चाहिँ घोषणा गर्नुभएको हो 26 नोभेम्बर 2020मा, अबदेखि उहाँको यो सिमेन्ट्रीलाई चाहिँ हामी टुम भनिन्छौँ भनेर, समाधि भन्छौँ भनेर। र श्रद्धेय फादर मार्टिन हेर्वागो विषयमा हामीले धेरै सुन्यौँ अघि, एकदमै महात्यागी व्यक्तित्व। त उहाँको निधन चाहिँ 23 मई 1936 सालमा 80 वर्षको उमेरमा भएको थियो। मृत्युभन्दा अगाडिको दिन चाहिँ सिसिलिया बोजू भन्छ, दुम्सी बोजू भनिन्छ, एकदमै धर्मी व्यक्ति। फादर पिटर रेन्जरले भन्थ्यो कोही भए त उहाँ पनि सेन्टै हुनुहुन्थ्यो भनेर। त एकदमै फादरको लागि सपोर्टिभ पनि। त उहाँलाई भेट्नु आउँदाखेरि कुरा गर्दाखेरि अन्त अब छिटै जान्छु यस्तो भन्छ, तपाईँलाई केले रोकेछ फादर, जाइहाल्नुहोस् भनेर सिसिलिया बोजूले भनेको थियो है।
है।
अनि त्यसकै भोलिपल्ट माता मरिया सबै ख्रिस्टीहरूको साइकाको पर्वको दिन 23 मई है, त्यति बेला उहाँको मृत्यु भयो 9 बजी।
हजुर
रोजरी प्रार्थना गर्दा गर्दै उहाँको मृत्यु भयो। तर मृत्यु हुनुभन्दा अगाडि उहाँले भन्नुभयो, उहाँको अन्तिम वाक्य चाहिँ म सबैको लागि, मतलब मरिया बस्तीको सबै प्यारिसनर्सको लागि, म सबैको लागि गुहार माग्नु जाँदैछु स्वर्गमा। हामी फेरि धेरै दिनको लागि छुट्टिँदैनौँ, तर छिटै भेट हुन्छौँ र म चाहिँ गुहार माग्नु जाँदैछु भनेर। अनि अलिकति सायद फादर मार्टिन हेर्वागोको विषयमा धन्यकरणको प्रक्रिया सुरु भयो, तर उहाँको ऐतिहासिक पृष्ठभूमि चाहिँ नदिए चाहिँ अधुरो रहला है।
हजुर हजुर
त्यसले गर्दा उहाँ कसरी आउनुभयो, के भयो, कहिले उहाँको अर्डिनेसन भयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् सर।
हुन्छ हुन्छ।
र फादर मार्टिन हेर्वागो को संस्थापक मरिया बस्ती र साउथ टिबेट मिसनको चाहिँ को फाउन्डर हुनुहुन्थ्यो। र उहाँको जन्म चाहिँ आर्ब्रे फ्रान्समा भएको थियो, 11 नोभेम्बर 1898 सालमा भएको थियो। उनी 15 अप्रेल 1881मा प्यारिस वैदेशिक धर्म प्रचार सङ्घ MEP आबद्ध भए, एसोसिएट भए। उनको पौरोहित्य अभिषेक अर्डिनेसन चाहिँ 19 मई 1883 सालमा भएको थियो फ्रान्समा। त पुरोहित भएको 3 महिनापछि यति आज्ञाकारी व्यक्ति केही नसोचे, त्यस्तो 25 वर्ष 24 वर्षको उमेरमा चाहिँ एउटै वचनमा प्रभुको सुसमाचार प्रचार गर्नुको लागि जब उहाँको सुपिरियरले त्यति ठुलो आज्ञाकारी भएर केही नाइ नास्ति केही नभनिकन सिधै त्यस्तो सहरिया जीवनदेखि यस्तो ठाउँमा चाहिँ आउनुभयो है। त उहाँ 17 अगस्त 1883 सालमा चाहिँ पेदोङ आइपुग्नुभयो फादर देशको देहलाई सघाउनको लागि। र अघि नै भने 8 वर्ष पेदोङमा बस्नुभयो र पेदोङमा हुँदै उहाँले फादर सालासँग मिलेर अनाथालय र साथै जुन चाहिँ शिविरहरू, स्वास्थ्य शिविरहरू उहाँले गाउँ गाउँमा गएर पनि उयो गर्नुभयो। र उहाँको मृत्युपछि अब सबैले भन्थे बुढा फादर मतलब सन्त थियो भनेर भन्थ्यो। र त्यसमा चाहिँ सबैभन्दा ठुलो अथेन्टिक उयो चाहिँ कसको छ भने मन्सिनर जुलियस डुनियल, जो चाहिँ प्रिफेक्ट थिए सिक्किम कालिम्पोङ प्रिफेक्ट चर्चको फर्स्ट प्रिफेक्ट। त उहाँले सबै उहाँको त्याग देखेर, बलिदान देखेर, सेवा देखेर, फेरि जुन चाहिँ सुसमाचार प्रचारको निम्ति जुन चाहिँ उसको जिल थियो अघि, त्यो उत्साह थियो, यहाँदेखि हिँडेरै तोदे ताङता गएर त्यो इस्टाब्लिस गर्नुभएको यो रचनाको बाटो हिँडेर।
हजुर हजुर
त्यस्तै प्रकारले लाभाको बाटो हिँडेर चाहिँ गोरुबथान र फागुमा गएर त्यहाँबाट चाहिँ क्याथोलिक मण्डलीको जग चाहिँ त्यसरी बसाउनु भएको उहाँ नै हुनुहुन्थ्यो।
उहाँ नै हुनुहुन्छ है।
पछि चाहिँ फादर स्टर्कले त्यो सबै देखेर अनि मरिया बस्तीबाट जसरी विश्वास फैलिएर डुवर्समा गयो, भुटानमा गयो, आसाममा गयो, नेपालमा, सिक्किममा सबै देखेर त्यति नै बेला मन्सिनर जुलियस डुनेलले चाहिँ उहाँलाई चाहिँ नर्थ इन्डियाको चाहिँ प्रचारक भनेर घोषणा गर्नुभएको थियो है, ठुलो कुरा।
ए हजुर
त महान सुसमाचार प्रचारकको समाधि चाहिँ अब हाम्रो माझमा हुनुहुन्छ। र यसको प्रक्रिया सन्तकरण मतलब त्यसको अघि धन्यकरणको बेटिफिकेसनको प्रोसेस भयो, जुन चाहिँ 31 अक्टोबर 2019मा पेदोङमा ठुलो एउटा मिसनरी मन्थ राखिएको थियो।
हजुर मिसनरी मन।
त्यसको समापन समारोह चाहिँ पेदोङमा राखिएको थियो। त्यति बेला बिसपको एउटा इच्छा पहिलेदेखि नै उहाँले चाहिँ डायसिसको बिसप भएर चाहिँ इच्छा उयो गर्नु व्यक्त गर्नुपर्ने नै थियो है। उहाँले चाहिँ अब मिसनरीहरू थुप्रो प्रकारको थियो, तर पनि त्यसमा क्याटेगोराइज गर्दाखेरि चाहिँ अब सबैभन्दा पहिलो चाहिँ फ्रान्सको मिसनरीहरू, उहाँको ठुलो योगदान छ भन्दा फ्रान्सको मिसनरीहरू कोही चाहिँ सन्त होस् भनेर उहाँले डिक्लेयर मतलब विस गर्नुभएको थियो त्यो उसमा सब।
हजुर
त्यसपछि उसको कोरोनाको सङ्कट आयो र पनि बिचमा 5 अक्टोबर 2020 को दिन बिसपले चाहिँ all of a sudden Kalimpong, Pedong र सिक्किमको डिनेरीको डिनरको मिटिङ राख्नुभयो है पेदोङमा।
हजुर हजुर
त्यो मिटिङमा चाहिँ उसको बराइपुरको पूर्व बिसप सल्भाडोर लोबोलाई बोलाउनु भएको थियो, कारण मदर ट्रेजाको कजमा बेटिफिकेसनको र क्यानोनाइज उहाँ चाहिँ अब पोस्टुलेन्ट हुनुहुन्थ्यो है, त्यसरी उहाँले।
बिसप सालबाट उहाँ चाहिँ हजुर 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 हजुर
अनि त्यो मिटिङमा उयो गर्दाखेरि डिनेरीको डिनरको मिटिङमा गर्दाखेरि अब कसलाई चाहिँ गर्ने प्रोसेस कसरी गर्ने भन्दाखेरि बिसप सल्भाडोरले भने अब 5 जना 6 जना छ फ्रान्सेली मिसनरीहरू, सबैको एकदम सम्भव छैन, तर एकजनालाई चुन्नुहोस् को चाहिँ योग्य छ है, उसको मेरिटमा उयो गर्नु भन्दाखेरि डिनहरू सबै डिनहरूले उयो गर्दाखेरि चाहिँ सबैभन्दा उयो चाहिँ फादर मार्टिन हेर्बागोलाई नै पाउनुभयो। र 5 तारिक पेदोङमा मिटिङ भयो र 6 तारिक बिसप सल्भाडोर र बिसप स्टेफन यहाँ मरियाबस्तीमा आउनुभयो। मरियाबस्तीमा प्यारिस काउन्सिलको मिटिङ राख्नुभयो। त्यति बेला म जोरथाङमा थिएँ, मलाई पनि अल अफ अ सडन बोलाउनु भयो। र त्यसमा चाहिँ प्रिलिमिनरी मिटिङ भनेर चाहिँ बिसप सल्भाडोरले कुन प्रकारले प्रोसेस हुन्छ, के के हुन्छ भनेर भने र सबै कुरो जानेर बिसप सल्भाडोरले एउटै कुरो भन्नुभएको थियो, फादर मार्टिन हेर्बागोको उयो धन्यकरणको लागि एकदमै उयो छ, योग्य व्यक्ति हो, तर हुनु नहुनु चाहिँ मरियाबस्तीको प्यारिसनर्सको हातमा छ भन्नुभएको थियो। कारण मदर ट्रेजाकोमा पनि उहाँको कङ्ग्रेगेसन प्रेयर एकदमै उयो भएकोले गर्दा त्यो भयो। अनि त्यस्तै प्रकारले मरियाबस्तीमा के छ भने फादरलाई सम्मान चाहिँ गर्दो रहेछ, रेस्पेक्ट, तर उहाँको भक्ति चाहिँ छैन, तर त्यो प्रोसेसको लागि भक्ति पनि चाहिन्छ भनेर भन्नुभयो। अनि त्यो डिभोसन पनि चाहिन्छ भनेर मदर मेरीको मात्रै होइन उहाँलाई पनि। त्यसपछि 26 नोभेम्बर 2020मा बिसपले ग्राउन्ड कमिटी फर्म गर्नुभयो। ग्राउन्ड कमिटी फर्म गरेर त्यसको कोअर्डिनेटर चाहिँ हाम्रो पेदोङ डिनको डिनेरीको डिन फादर जोसेफलाई राख्नुभयो र त्यसमा मेम्बरमा फादर डाक्टर भिक्टर फर्नान्डेसलाई, फादर फ्रान्सिस क्रास्टालाई, अघि फादर जोसेफ पनि हुनुहुन्थ्यो, अनि सिस्टर भेरोनिका क्लुनी सिस्टरमा, यहाँबाट यहाँको प्यारिस प्रिस्ट फादर डन बस्को लक्सम, अनि मनसुइटा शेर्पा पेदोङको टिचर हुनुहुन्थ्यो, एकजना वुमन्स रिप्रेजेन्टेटिभ, मतियास बमजन फ्यामिली कमिसनको यहाँकै, र म पनि त्यसमा थिएँ।
जोसेफ फादर जोसेफ।
र त्यहाँदेखि उता अब यो प्रकारको प्रक्रिया उयो भयो। र त्यसमा दुईवटा कुरो छलफल गरियो। पहिलो चाहिँ जुन चाहिँ इन्टरसेसरी प्रेयर बनाउनुपर्छ भनेर त्यो जिम्मा दियो र त्यसको फर्मेट फादर भिक्टर फर्नान्डेसले नै दिनुभयो र हामी मिलेर त्यो इन्टरसेसरी प्रेयर बनाएर अब मरियाबस्तीमा 2 वर्षदेखि अगाडि त्यो हुँदैछ।
हजुर हजुर
अब डायसिसको लागि भने चाहिँ अलिकति त्यसको लागि उयो गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ होला भनेर बिसपलाई भन्नुभएको छ पछिको लागि हो। अनि अर्को चाहिँ कजको लागि बिसप सल्भाडोरले भन्नु जस्तै क्रिटिकल बायोग्राफी चाहिँ लेख्नुपर्छ भनेर भन्नुभयो है। त्यसको लागि एकदम रिसर्च गरेर, मतलब खालि एकजना व्यक्तिको हिस्टोरियनको मात्रै हुँदैन, त्यसमा उयो गरेर सबैको समावेश गर्नुपर्छ, इभन नन क्याथोलिक्सको पनि कुनै आर्टिकल्सहरू त्यसमा चाहिँ हुनुपर्छ भनेर।
हजुर हजुर एकदम।
र त्यसको जिम्मा मलाई नै दियो है। मलाई 6 महिनाको दिएको थियो, कोरोनाको उयोले गर्दा 18 महिना लाग्यो। अनि विभिन्न उयोबाट, हिस्ट्रीबाट, अरू म्यागजिनबाट, सबैबाट गरेर त्यो कम्पाइल गरेर त्यसको ट्रान्सलेसन चाहिँ राजन ब्यानर्जीले गर्नु इङ्ग्लिसमा चाहिँ। त्यहाँबाट त्यो सकेर त्यसको अब सत्यापित स्थापित गर्नुको लागि फेरि कोअर्डिनेसन मतलब ग्राउन्ड कमिटीको मिटिङ राखेर अब कतिको सत्य छ छैन त्यसमा चाहिँ पेदोङमा मिटिङ राख्यो र त्यसमा चाहिँ डाक्टर फर्नान्डेसले, फादर क्रास्टरले सबै क्रस चेक गर्यो, पुरानो रेजिस्टर हेरेर सही हो कि होइन भनेर त्यसमा अन्त सही पाएर क्रस चेक गरेर त्यसपछि चाहिँ अफिसियली बिशपलाई अप्रोच गर्नुपर्ने प्यारिसकोबाट र उयोबाट।
ए हजुर हजुर
अनि प्यारिसको मात्रै हुँदैन भनेर बिशप साल्भाडोरले भन्यो डिनर लेभलमा गर्नु भन्ने कारण प्यारिसमा हिस्टोरियनहरू छैन, उयोहरू छैन, थियोलोजियनहरू छैन भन्दा त्यसै गरेर फादरहरूलाई पनि राखेँ। त्यो सबै उयो गरेर बायोग्राफी कम्पाइल गरेर पुरा उयो गरेर त्यहाँबाट चाहिँ बिशप हाउसमा तपाईँले इन्टरभ्यू पनि लिनुभयो होइन, बिशपलाई गएर on behalf of the deanery Father जोसेफले बिशपलाई approach गर्नुभयो र मरिया बस्तीको पल्ली पुरोहित फादर डन बस्को लेप्चा र पिपिसीको सबै सदस्यहरूले अनि जर्ज शेर्पाले on behalf of the parishioners George शेर्पाले उसलाई बिशपलाई सम्मान गरेर त्यो बायोग्राफी, क्रिटिकल बायोग्राफी समर्पण गर्यो।
हजुर हजुर हजुर
त्यसपछि बिशपले प्रिस्ट काउन्सिलमा राख्नुभयो है। प्रिस्ट काउन्सिलपछि सिबिसिआई बेङ्गल रिजनमा दिनुभयो।
बिआरबिसी।
हजुर, बिआरबिसी बेङ्गल रिजनको सिबिसिआईले पनि त्यसलाई एप्रुभ गरेर नेसनल लेभलमा पठायो, सिबिसिआई दिल्लीमा पठायो। दिल्लीले फेरि एकपल्ट उसमै बेङ्गल रिजनमै पठायो उसको लागि। त्यसपछि बङ्गाल रिजनले फेरि उयो गरेपछि चेक गरेपछि चाहिँ हाम्रो नुन्सियोलाई पनि दिनुभयो कि हाम्रो इन्डियाको नुन्सियो जो हुनुहुन्छ, त नुन्सियोले त्यसको कपी चाहिँ भ्याटिकनमा पठाउनु भएको छ भनेर बिशपले भनेको छ।
हजुर
र एउटा उहाँ चाहिँ एमइपी कङ्ग्रेगेसनको भएकोले गर्दा उहाँको सुपिरियर जेनरललाई पनि जानकारी दिनुपर्छ भनेर अफिसियली उहाँहरूलाई पनि दिनुभयो। तर 2 वर्षसम्म एमइपीबाट केही उयो भएको थिएन, तर अहिले सायद बिशप अस्ति जानुभयो, त्यसपछि चाहिँ त प्रक्रिया अघि बढ्दैछ। र पहिले पनि धेरै मान्छेहरूको उयो चाहिँ विश्वास छ फादरको प्रार्थनाद्वारा चाहिँ मिराकल्सहरू भयो, उयोहरू भयो भनेर भन्छ। तर अहिले चाहिँ अब जुन चाहिँ तिनवटा हेरिटेज र यो उयो भएकोले गर्दा तीर्थयात्रीले गर्दाखेरि हाम्रो मेन चर्चमा, ग्रोटोमा र फादरको समाधिमा आइन्छ, प्रार्थना गरिन्छ। र यहाँ मरिया बस्तीकै पनि अब पहिले त बिसिसी भन्थ्यो, एससिसी अहिले बिई भनिन्छ, उहाँको एक एक आएर यसरी आज मिसा गर्नुहुन्छ फादर यहाँ पल्ली पुरोहितले।
बिइसी हजुर
आज मलाई खुसी लाग्यो दार्जिलिङबाट पनि आउनुभएको छ र हाम्रो डायसिसको एकदमै उयसको मास मिडियाको हो, डायसिस कम्युनिकेसनको अब सेक्रेटरी डाइरेक्टर जे पनि हुन्छ, हामी पहिले हामीसँगै काम पनि गरेको डायसिस उयसमा कम्युनिकेसनमा।
हजुर
र हाम्रो फादर अमर जो भूमिपुत्र हुनुहुन्छ, त फादरको यो टुममा तपाईँहरूले मिसा अर्पण गरिदिनुहुन्छ ठुलो उयो लिएर अघि, तर उहाँको इच्छा यसरी उयो हुन्छ।
हजुर। र हाम्रो पनि यही छ, हामी हाम्रो डायसिसको लागि अनि विशेष थ्रु his इन्टरसेसन हुन्छ। म माथि गर्ने थिएँ सोचेको थिएँ, तर यहाँ मलाई एकदमै I found it very pertinent र सरलाई एकदमै धन्यवाद। तर हामी सिस्टरको कन्भेन्ट र स्कुल नगए त फर्किने छैनौँ। सिस्टरहरू पनि हुनुहुन्छ यहाँ, मिसा सकेर एकछिन सिस्टरहरूको कन्भेन्ट त्यो गरेर त्यो पनि ऐतिहासिक जग्गा हो। त्यो त पहिला चाहिँ प्रेसबिटरी अरे नि त पहिला।
ऐतिहासिक हजुर उससम्म फादर जेक्सको टाइम, जेक्स कलेजको समयसम्म चाहिँ त्यहाँ थियो। फादर जेक्सले चाहिँ अब सिस्टर क्लुनी सिस्टरलाई बोलाएर त्यहाँबाट फादर चाहिँ अहिलेको प्रेजेन्ट प्रेसबिटरीमा सर्नुभयो। त्यो चाहिँ अर्को नै चाहिँ स्कुल थियो, त्यसपछि सिस्टरलाई दिनु, स्कुल चाहिँ तल बनाउनु।
ओके हजुर, त्यो हामी यो मास सकेर जानेछौँ।
हजुर
त्यो बिचरा फादर जेक्स उहाँलाई त उहाँले ब्याप्टिजम दिनुभएको, सिस्टरहरू यहाँ बाँच्नु भन्यो होला त्यति बेला है।
हजुर हजुर
र उहाँको पनि जी गराइहाल्यो सिआर फादरमा हस्पिटल। हामी धेरै आज एकदमै धेरै कुरो कभर गऱ्यौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी यो सकेर अब है तपाईँको होमस्टेमा पनि एकछिन जानेछौँ, that to bishop भनेर तपाईँको हामी त्यहाँ पनि एउटा बाइक लिनेछौँ।
यस,
र अहिले चाहिँ यो टुममा फादर हेर्वागोको इन्टरसेसनद्वारा हामीले राखेको मतलबहरू अगाडि राख्दै यो मिसा हामी गर्नेछौँ है।
interesting. Thank you father, धन्यवाद।
प्रभुको हृदय खोलेर तन मन धनले प्रचार वाकैन। प्रभु प्रभु।
ल प्रिय दर्शकवृन्द, हामीले अब यहाँको तिनवटा धरहराहरू गयौँ, तर यहाँ नआएसम्म फेरि पनि हाम्रो यो सुट पुरा हुँदैन, किनभने यहाँको मिसन कार्यमा हाम्रो सिस्टरहरूको धेरै हात छ, ठुलो हात छ। कसले भने जस्तो अब है बेसिकली एकदमै यहाँको अब हाम्रो यहाँ नयाँ नयाँ सिस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई सायद त्यति थाहा पनि छैन होला।
म पनि बाठे नभए पनि हुन्छ, मलाई पनि त्यति चाहिँ थाहा छैन। तर यहाँको मेन है एउटा मिसनरी काममा सिस्टरहरूको ठुलो हात छ। र सिस्टरहरू यहाँ आउनुभएको चाहिँ कति कहिलेदेखि होला है, तपाईँलाई याद छ सर?
हजुर, 1950देखि।
तपाईँ त हाम्रो अब अहिले मेन विकिपिडिया तपाईँ छ अहिले हो, अहिले भन्यो भने च्याट जिपिटी नै तपाईँ हो। र 1950देखि आजसम्म र यो हाउस चाहिँ पहिला सुरु प्रेसबिटरी थियो अरे है। र फादर जेक्सको समयमा चाहिँ त्यहाँ सरेर सिस्टर आउनुभयो। र सिस्टरहरूलाई धन्यवाद। यहाँ नानीहरू सबै यहाँबाट धेरैवटा मैले प्रश्न सोधेँ। अब एउटा प्रश्न चाहिँ यहाँ पढेर फादरहरू पनि धेरै छ है, अहिलेसम्म मरिया बस्तीको भूमिपुत्रहरू चाहिँ कतिजना छ फादर सिस्टरहरू, त्यो पनि तपाईँलाई थाहा छ है। म बराबरी भन्थेँ कि तर तपाईँले भन्नुहोस्
हजुर, फादरहरू त मोर देन 17, 17भन्दा बेसी छ, सिस्टरहरू त हजुर 25देखि बेसी नै छ।
है। त्यति छ। अब यो चाहिँ एउटा ठुलो धरहराको के भन्नु प्रतिफल है।
हजुर,
अब कतिजना मेरै साथीहरू पनि छ र मेरै कजन पनि यहाँ लामो बस्नुभयो, सिस्टर भेरोनिका, हजुर लामो बस्नुभयो।
भेरोनिका फ्रेन्च
उहाँको पनि 5जना फादर बनाएर चाहिँ है त्यो चाहिँ अब छ योगदान छ।
योगदान छ
र सिस्टरहरू सबैलाई धेरै धन्यवाद। सिस्टरहरू निकै भोक पनि लाग्यो होला है, निकै लामो पनि भयो भन्नु चाहिँ आज मलाई पनि लाग्यो। र सिस्टर तपाईँको नाम चाहिँ सफल फुलमणि, तपाईँको चाहिँ सिस्टर ट्रिजा, उहाँ चाहिँ सबिता।
फुलमणि। फुलमणि। फुल। सुट्रिजा। सिस्टर सबिता।
तपाईँ कहाँको हुनुहुन्छ?
म लाभा खल्डुङको।
ओ म पहिला पुरा घुमेँ नि त्यहाँनिर, त्यो एउटै प्यारिसको त रहेछ है। लाभा गिट खोल्नु भनेपछि कस्तो दामी। म नोकडाँडामा चिया बगान मैले बनाएको, मैले रोपेको पहिला, थाहा छ नि तपाईँहरूलाई है। Okay okay. अन्त हाम्रो फादर अमरहरू त तपाईँहरू त एकदम रिलेटेड सिएनजिएन है, सिएनजिएन त के एएफटी आफन्तै हो।
रिलेटिभ
र हाम्रो क्यामेरामा चाहिँ फादर अमर हुनुहुन्छ, उहाँले नाम पनि अमर, यो खिचेर अब अमरै भयो है। र तपाईँहरू सबैलाई all the best, thank you very much. ल फेरि pray for us, will pray for you.
Thank you, Father.
ल ओए आर्नोल्ड, यो कहाँबाट यहाँ आइपुग्यो? प्रिय दर्शकवृन्द, हुनु हामीले फादर हेर्वागोको विषयमा चाहिँ है बहुत कुरो अब हामीले जान्यौँ, तर अहिले स्टप रहेछ नि त, क्यामेरा रोल स्टप गर्न अब सरले भन्नुभयो। र एउटा यो घरको ऐतिहासिक कुरो तपाईँले भन्नुभयो है, र त्यो भनिदिनुहोस् न, यो एकदमै main icing on the cake हो नि त यो चाहिँ।
ऐतिहासिक पृष्ठभूमि। हजुर हजुर, जब पनि मरिया बस्तीको कुरो आउँछ पल्लीको, अनि फादर मार्टिन हेर्वागोको यो घर अहिले जो चाहिँ प्रेजेन्ट कन्भेन्ट हो, यो चाहिँ एकदमै ऐतिहासिक हिस्टोरिकल उयो हो। र सुरुमा फादर मार्टिन हेर्वागो आएर बनाएको घर चाहिँ यही हो।
ओके,
त यहीँ बस्नुभयो उहाँ, र उहाँको निधन, उहाँको मृत्यु पनि यहीँ भएको थियो है।
है झन्डै बेसी छैन, यस्तो दामी।
हजुर, त्यसले गर्दा एकदमै हिस्टोरिकल इम्पोर्टेन्स छ, उहाँको मृत्यु पनि यहीँ भएको, उहाँको वृद्ध अवस्था, वृद्धकाल पनि यहीँ उयो भएको थियो होइन।
हजुर
अनि 1950 सालमा जब फादर जेक्स कलेज आउनुभयो है प्यारिस प्रिस्ट भएर, उहाँले चाहिँ सिफ्ट गर्नुभयो, सिस्टरहरूलाई निम्त्याउनु भयो, सेन्ट जोसेफ क्लुनीको सिस्टरहरूलाई निम्त्याएर यो चाहिँ सिस्टरहरूलाई दिनुभयो।
जेक्स, हजुर हजुर
अनि उहाँ आफै चाहिँ प्रेसबिटरी ग्रुपमा जुन चाहिँ अनाथालय स्कुल थियो यहाँ तल प्रेसबिटरी, अहिले प्रेजेन्ट पुरोहित आवास, त्यसमा उयो गर्नुभयो, सिफ्ट गर्नुभयो।
ज्यू ज्यू हजुर हजुर
अनि मरिया स्कुल चाहिँ तल प्लेग्राउन्डको छेउमा त्यहाँ निर्माण गर्नुभयो त्यसरी।
ए
र सिस्टरहरूको ठुलो योगदान छ यहाँ मरिया बस्तीको लागि। पहिलो आउने मदर पल भन्थ्यो, फ्रेन्च सिस्टर नै हुनुहुन्थ्यो भेट्नु, त्यसपछि जर्मनी सिस्टर भन्थ्यो, दबाईको लागि एकदमै राम्रो।
मैले भेटेको मदर पल।
मदर एम्मा, मदर एम्मालाई त मदर अफ मरिया बस्ती पनि भन्थ्यो, कारण टाढो टाढो डेलिभरी केसहरू सबै ह्यान्डल गर्नु।
एममा हजुर हजुर
शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा र आध्यात्मिक क्षेत्रमा सिस्टरहरूको एकदमै ठुलो र स्कुल रन हजुर।
हजुर त्यहाँबाट धेरै थियो सिस्टर भेरोनिकाले।
अनि 1953 सालमा चाहिँ तल डिस्पेन्सरी सिस्टरले, अब त्यति बेला सरकारको केही थिएन, अब दबाई पानी हस्पिटल केही थिएन, तर सेवा जुन चाहिँ स्वास्थ्यको लागि चाहिँ उहाँहरूले नै 1953 सालदेखि नै डिस्पेन्सरी खोलेर डिस्पेन्सरीमा त टाढो टाढोको बिमारीहरू पनि यहाँ ल्याइन्थ्यो उसको लागि ट्रिटमेन्ट।
हजुर हजुर त्यति बेला त अब यो टाटा हस्पिटल जतिकै होइन, एम्स जतिकै हो नि अब हिसाबले हुन्छ।
हजुर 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 हजुर। र त्यो सेवा कार्य चाहिँ अहिले पनि जारी छ सिस्टरहरूको, एकदमै ठुलो contribution. Thank you.
Thank you very much.
ल सर, अब तपाईँलाई मैले माथि त पुरा सोधेँ होइन, अब लास्ट चाहिँ घुम्दै फिर्दै तपाईँको यो नयाँ होमस्टेमा पनि यसो दर्शन गर्दै पसेको है।
Welcome father.
हजुर, अब कुनै दिन चाहिँ मजाले लामो बस्ने गरी आउनु भन्ने मात्रै हो, अब त्यो टाइमै आउँदैन है।
हुन्छ, आउनुहोस् आउनुहोस्, welcome any time.
र दिनभरिको लागि तपाईँको समयको लागि तपाईँलाई धन्यवाद दिँदै एज अ है तपाईँले अब कसैलाई यो जुब्लीकै मेसेज के दिन चाहनुहुन्छ कि अब एज अ लामो अवधि तपाईँ जोरथाङमा हुनुहुन्थ्यो है, फेरि फर्केर आएर मजाले अब यो एउटा तपाईँले अघि बिसपको मेन्सन गर्नुहुन्थ्यो नि त है, हो त्यही भनेर चाहिँ हामी क्लोज गरौँ न आजको योलाई।
हजुर हजुर हजुर। हाम्रो बिसप स्टेफन लेप्चा है, हाम्रो डायसिसको, त उहाँको जुन चाहिँ एउटा पहिलेदेखि उहाँले सबैलाई प्रेरणा दिनुहुन्थ्यो है, उत्साह दिनुहुन्थ्यो कि हाम्रो मण्डलीकै हाम्रो क्याथोलिकहरूको पनि कसैले चाहिँ होमस्टे चलाउनु, स्वनिर्भर हुनु भन्ने प्रकारको नि है, त्यस्तो सेल्फ रिलायन्सको लागि।
सेल्फ रिलायन्ट।
अन्त उहाँले कति ठाउँमा त मिटिङहरू पनि राख्नुभयो, उयो गर्नुभयो, तर त्यो कुरो चाहिँ अब मेटेरियलाइज चाहिँ हुनु पाएको थिएन है, उयो गरेको थिएन।
हजुर हजुर
अन्त मेरो पनि अब त्यो एक्ज्याक्टली रिटायर भएर चाहिँ त्यो थिएन, प्लान थिएन, तर परमेश्वरको योजना नै थियो होला कि।
हजुर
रिटायर भएर जब घर बनाएँ, तल्लो तल एउटा सानो बुढाबुढी मात्रै बस्ने उयो गरेको थियौँ। तर मेरो छोरीले भन्यो होइन माथि पनि बनाऊ, सन्तान फ्यामिली पनि ठुलो छ, उयो छ, भएन भने होमस्टे पनि भइहाल्छ भन्नुभयो है। अनि त्यो अब बिसपको जुन चाहिँ विचार थियो, उहाँको जुन चाहिँ प्रेरणा र प्रोत्साहन थियो सबैको लागि, त्यो अनुसार सायद उहाँको प्रार्थना सबैको, त्यसले गर्दा मैले सुरु गरेँ। अहिले यो जुनमा 2 वर्ष हुन्छ है।
हजुर
तर नाम चाहिँ अनुग्रह कुञ्ज राखेँ। त अनुग्रह चाहिँ किन भन्दाखेरि त्यो अनुग्रह पाएर नै चाहिँ भएँ। अब अन्त हामी उतै सिक्किममा या दार्जिलिङ, कालिम्पोङ, सिलगढीमै सेटल गर्नु सक्ने थियौँ, तर कसरी परमेश्वरले चाहिँ अनुग्रहमा चाहिँ यहाँ ल्याउनु भयो है। मेरो पुर्खाको जमिन हो, जहाँ चाहिँ अब फादर चार्ल्स मुखिया पनि यहीँ नै जन्मेको है, हाम्रो टमस मुखिया टमसहरू यहीँ जन्मिएको, उहाँको बाबुहरू सबै उयो भएकोले गर्दा बाइबलमा के थियो भने म बनाउनुभन्दा अगाडि चाहिँ 2 वर्षमा प्रार्थना गरेँ, त्यो घरको नक्सा बनाएँ।
जी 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 हजुर हजुर।
त्यसमा चाहिँ भजन सङ्ग्रह 37 चाहिँ अब पुर्ख्यौली जमिनमा घर बनाउनु चाहिँ एउटा ब्लेसिङ हो भन्ने प्रकारको इन्सपिरेसन आयो। त्यसले गर्दा बनाएँ, घर सुरु गरेँ। पछि अब यो होमस्टे भयो।
होइन, एकदम मजाको भयो। तपाईँले अस्ति म फेसबुकमा चाहिँ म हेर्छु नि,
हजुर हजुर
हाम्रो के भन्छ हाम्रो पेडौँमा पनि छ नि, नाम अनुग्रह हो पेडौँको पनि।
हजुर। यो चाहिँ कुञ्ज राखेको चाहिँ अब लत यो हरियाली, जङ्गल, फुलहरू, त्यो सबैले साहित्यिक नाम।
हजुर, ए हजुर हजुर, एकदम मजाको।
हजुर
ज्यू, र तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँले एकदम होल डे दिनुभयो है। र प्रिय दर्शकवृन्द, हाम्रो शिशिर सरलाई अल the best पनि भन्छौँ।
हजुर फादर, हजुर तपाईँलाई पनि फादर मौका दिनुभयो, अवसर दिनुभयो।
र तपाईँको यो समयको लागि धन्यवाद चढाउँदै दर्शकवृन्द, आज मरिया बस्तीको 3 धरहरा अघि उहाँले भन्ने जस्तो हामी त्यो भिजिट गऱ्यौँ र आएर हामी फादर अमरकोमा गयौँ, त्यहाँबाट लन्च खाएर फेरि यहाँ सरकोमा आएर सरलाई पनि thank you भन्दै आजको यस प्रस्तुतिलाई हामी यहीँ आजसम्म समाप्त गर्दछौँ।
हजुर।
तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र सबैलाई फेरि पनि धन्यवाद। Thank you very much. Have a wonderful week ahead.